समाउनलाई?
समाउनको लागि चाहिँ तपाईँको 24 घन्टासम्म लाग्छ।
ए 24 घन्टा त्यति छिटै समाइसक्छ है?
24 घन्टा, 24 घन्टा पछाडि चाहिँ यसलाई खोलेर अनि भिजाउने प्रोसेसहरू सुरु हुन्छ।
हजुर, 15-16 दिन कन्टिन्यू गर्दै हुनुहुन्छ। अनि तपाईँहरूले हाजिरा गर्दै हुनुहुन्छ कि सबै श्रमदान हो? श्रमदान है।
धेरै साल 4 सालसम्म श्रमदान सघायौँ, गयौँ, बोलायौँ, गयौँ पनि।
हो।
अनि फेरि हामीले पनि केही सानोतिनो माग राखेको दिनुभयो।
तपाईँले 4 साल
पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। अहिले हामी यो धरान 17 को साउने बस्तीमा छौँ र यहाँनिर पनि श्रमदान मार्फत चाहिँ यो टोलको अगाडि ड्रेन बन्ने काम भइरहेको छ र यो ड्रेनको लागि चाहिँ नगरपालिकाबाट चाहिँ नगर प्रमुखबाट मेयर भिजन कोषबाट चाहिँ केही बजेट आएको र त्यो बजेटले चाहिँ यसरी चाहिने मेटेरियल र लाग्ने मिस्त्रीलाई चाहिँ खर्च दिने र अरू चाहिँ श्रमदान मार्फत नै यही टोलवासीले श्रमदान गरेर नै यसरी आफ्नो टोलको अगाडि चाहिँ यसरी ड्रेन बनाउने कामहरू उहाँहरूले गरिराख्नु भएको छ। विशेष गरेर धरानमा चाहिँ यो श्रमदानको अभियान चाहिँ एकदमै व्यापक रूपमा फैलिरहेको छ। यहाँ पनि स्थानीय बासिन्दाहरूले चाहिँ आफैले आफ्नो टोल आफ्नो गाउँठाउँ आफै निर्माण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू यसरी खटेर चाहिँ श्रमदान मार्फत चाहिँ श्रमदान गरेर चाहिँ आफ्नो टोलमा चाहिँ ड्रेन बनाइराख्नु भएको अवस्था छ र आफ्नो टोल बनाइराख्नु भएको छ। र पछिल्लो समयमा विशेष गरी धरानमा र केही बाहिरी ठाउँहरूमा पनि यो श्रमदान अभियानले चाहिँ निकै राम्रै चर्चा पाएको छ र त्यही अनुसार उहाँहरूले पनि यसरी काम गरिराख्नु भएको छ। र यो ड्रेन चाहिँ उहाँहरूले श्रमदान मार्फत नै यो ड्रेन चाहिँ लगभग 240 मिटर भनेपछि 250 मिटर समथिङको ड्रेन चाहिँ यसरी उहाँहरूले बनाइसक्नु भएको छ। र आज यो ड्रेन निर्माण गर्ने काम चाहिँ उहाँहरूको यो ठाउँसम्म लगभग अन्तिम अन्तिम चरणमा पुगेको कुरा यहाँका स्थानीयहरूले बताउनु भएको छ।
गरिरहेको छ, अलिकति खुलाइदिनु न।
यो हाजिरा हाम्रो छैन, यो श्रमदानबाटै चल्दैछ।
मिस्त्रीहरू पनि श्रमदानबाटै हो।
होइन, दुईवटा मिस्त्री चाहिँ अब हाजिरा दिएका छौँ।
अहिलेसम्म यत्रो दिनसम्म लगभग महिना पुग्ने आँट्यो भन्दा पनि फरक पर्दैन।
महिना त त्यो होइन,
लगभग अब 20-25 दिन त 20-22 दिन त हुन्छ, 18-20 दिन त हुन्छ
26 बाट 26 26वटा 20-22 दिन हुँदैछ।
होइन, 20-25 दिन हुने छैन त।
20-22 दिन हुँदैछ, 20-25 दिन हुँदैछ। तर बिचमा केही यो मेटेरियलहरू नपाउँदाखेरि अलिकति बिचबिचमा हामीले गरेको छैनौँ। हिसाब चाहिँ हो 20-25 दिन सर, कन्टिन्यू चाहिँ भइरहेको छैन।
यत्रो 20-25 दिन तपाईँहरूले काम गरिराख्दाखेरि यो श्रमदानबाट चलाइराख्दाखेरि कति सबै श्रमदानैबाट गर्दै हुनुहुन्छ कि त्यसमा बिच बिचमा ज्याला पनि दिँदै हुनुहुन्छ, के छ त्यो अलिकति?
बिचमा ज्याला छैन, दुईजना मिस्त्रीलाई चाहिँ हामी ज्याला दिने गरेको छौँ।
मिस्त्री बाहेक अरू सबै श्रमदानबाट गर्दै हुनुहुन्छ?
सबै श्रमदान यो टोलवासी यतिभरि 20 60-65 घर छौँ, पालो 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 श्रमदानै चलिरहेको छ।
हो हो। भनेपछि अहिलेसम्म सबैले श्रमदानबाट गरिरहनु भएको छ।
हजुर, आज अन्तिम दिन, यो ड्रेनको लागि चाहिँ अन्तिम दिन हो।
आज अन्तिम दिन। यो अहिले यसरी यस्तो राम्रो ड्रेन बनिराख्दाखेरि आज तपाईँ यहाँको समितिको अध्यक्ष पनि हुनुहुन्छ, यति राम्रो ड्रेन बनिराख्दाखेरि कतिको खुसी हुनुहुन्छ?
हजुर,
एकपछि अर्को विकास गरी भइरहेछ।
खुसी त सर धेरै नै खुसी छौँ नि हामी। अब साउने टोलवासी पनि धेरै नै छौँ, खुसी छौँ, सबैजना खुसी नै छन्। किनभने यो अब धेरै पिछडिएको बस्ती, धेरै पहिलादेखिको बस्ती, पुरानो बस्ती पनि हो।
हो।
बल्ल बल्ल अब पाउँदाखेरि खुसी नै भन्नु पर्ला।
भनेपछि अहिलेको प्रख्यात रूपमा नाम कायम राख्नु भएको हर्क साम्पाङ हुनुहुन्छ, अहिलेका नगर प्रमुख हुनुहुन्छ, उहाँसँग कतिको खुसी हुनुहुन्छ उहाँको यो कामदेखि?
हजुर, उहाँदेखि पनि धेरै नै खुसी छौँ, सबै नै खुसी छौँ।
हामी धेरै साल 4 सालसम्म श्रमदान सघायौँ, गयौँ, बोलायौँ, गयौँ पनि।
हो,
अनि फेरि हामीले पनि केही सानोतिनो माग राखेको दिनुभयो।
तपाईँले 4 सालसम्म तपाईँले श्रमदान गरेर दिएको आज उहाँले गुण फर्काउनु भयो कि के लाग्छ?
खुसी नै छौँ, ठिकै छ। गुण त्यस्तै नै लाग्छ।
अब तपाईँले सघाउनु भयो श्रमदान उहाँहरूलाई गएर, हुन त आफ्नै लागि गर्नुभयो,
हजुर, आफ्नै लागि, त्यो पनि आफ्नै लागि हो। यहाँ पनि हामीले केही हजुर, त्यसैले हामी धेरै नै खुसी छौँ यसको लागि चाहिँ।
तर यो चाहिँ विशेष आफ्नो टोलको लागि दिनुभयो भनेपछि अबको भोट कसलाई हुन्छ?
अब भोट त अब त्यही हो, अब हाम्रो श्रम संस्कृति पार्टी नै दिनुपर्छ। जस उहाँले नै अब हामीलाई दिनुभएको छ, गुण लगाउनु भएको छ भनेपछि अब दिनु पर्यो नि भोट त, एक भोट त दिनु पर्यो नि।
संस्कृति पार्टीलाई। भनेपछि अब यो साउने बस्तीबाट सबै भोट संस्कृति पार्टीलाई
सबै भोट सकिँदैन सर, अर्काको मनमा पस्न सकिँदैन होइन।
हो।
मेरोबाट चाहिँ अब काका हो मेरो, दिनै पर्यो।
तपाईँको काका, ए तपाईँको आफ्नै काका हो
दिनै पर्यो। हजुर, बोजूको छोरा काका पर्यो, दिनै पर्यो नि एक भोट त।
भनेपछि दिनै पर्यो, तपाईँलाई कर लाग्यो। हस्, धन्यवाद।
धन्यवाद सर।
यो ड्रेन निर्माण कार्य चाहिँ यो ठाउँबाट सुरुवात भएर चाहिँ अगाडि बढेको छ र उहाँहरूले उतापट्टि पनि काम गर्दै हुनुहुन्छ र उहाँहरूले यो ड्रेन चाहिँ यहाँबाट चाहिँ यसरी निकै अगाडिसम्म यसरी बनाइसक्नु भएको छ र यो सम्पूर्ण काम चाहिँ उहाँहरूले लगभग नगर प्रमुखजीले चाहिँ 7 लाख जति, 7.5 लाख जति चाहिँ बजेट छुट्याइदिइसके पछाडि बाँकी चाहिँ उहाँहरूले श्रमदान मार्फत नै यसरी बनाउँदै हुनुहुन्छ। ड्रेन निर्माण प्रक्रिया चाहिँ यस्तो छ, निकै तपाईँको अप्ठ्यारो काम हो यो र उहाँहरूले यसरी जुटेर मिलेर काम गरिराख्नु भएको अवस्था छ र उहाँहरूले यसरी लाइनमा बसेर यति मजाले मिलेर काम गरिराख्नु भएको अवस्था छ अहिले। र यति मजाले उहाँहरूले काम गर्नुहुँदो रहेछ मिलेर। ल, एकदम रोचक छ आजको यो दृश्य चाहिँ। यो यसरी लगाइसकेपछि चाहिँ कति दिनमा खोल्न मिल्छ? यो कति दिन लाग्छ समाउनलाई?
समाउनको लागि चाहिँ तपाईँको 24 घन्टासम्म लाग्छ।
ए 24 घन्टा, त्यति छिटै समाइसक्छ है?
24 घन्टा, 24 घन्टा पछाडि चाहिँ यसलाई खोलेर अनि भिजाउने प्रोसेसहरू सुरु हुन्छ।
हजुर हजुर।
त्यसरी नै अब चलाइरहेको छु अहिलेसम्म।
ए भनेपछि 24 घन्टा भनेपछि भोलि खोल्न सक्यो।
भोलि दिउँसोतिर खोल्न मिल्यो, तर जाडोले गर्दाखेरि अहिले अलिक हजुर।
ए अलिक टाइम लाग्छ है।
अब यो यहाँ साइड साइडमा लाउँदै हुनुहुन्छ अहिले, यो बिचमा चाहिँ कहिले लाउने? आजै लाउने हो कि भोलि मात्रै हो?
अब यसलाई खोलेर यसलाई सरसफाइ गरेर अनि त्यस पछाडि फेरि भिजाएर अनि चाहिँ ढलाइ गरिन्छ लेभल।
ए भनेपछि पहिला साइड साइडको गरेर अनि बिचको हो?
हजुर हजुर।
ए हस् ल। यहाँहरू सबै स्थानीय है तपाईँहरू यही टोल विकासको? अनि कति दिनदेखि काम गर्दै हुनुहुन्छ? 15-16 दिन कन्टिन्यू गर्दै हुनुहुन्छ। अनि तपाईँहरूले हाजिरा गर्दै हुनुहुन्छ कि सबै श्रमदान हो? श्रमदान है। ल, उहाँहरूले चाहिँ यसरी पूर्ण रूपमा चाहिँ श्रमदानमै काम गरिराख्नु भएको उहाँहरूले बताइसक्नु भएको छ। आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो टोल विकासको लागि चाहिँ यसरी उहाँहरूले श्रमदान मार्फत चाहिँ काम गरिराख्नु भएको अवस्था छ। र यो ड्रेन बन्न सुरु गरेदेखि नै उहाँहरूले श्रमदान गरेर यस्तो राम्रो निर्माण गरिसक्नु भएको छ यो ड्रेन। र यहाँनिर केही अब मिस्त्रीहरू त लाउनै पर्ने हुन्छ, सबैलाई यसको आइडिया हुँदैन, त्यसको लागि केही मिस्त्रीहरू चाहिँ यहाँनिर यसरी दुईजना मिस्त्री चाहिँ उहाँहरूले हाजिरामै लगाएर चाहिँ काम गरिराख्नु भएको बाहेक यहाँ टोलका, यहाँ गाउँका सबै स्थानीयहरूले चाहिँ आफैले खटेर यति राम्रो ड्रेन निर्माण गरिराख्नु भएको छ। लगभग लगभग सम्पन्न हुने अवस्थामा पुगिसकेको छ। र सम्पूर्ण दर्शक महानुभावहरू, यो एउटा एकदमै राम्रो उदाहरण हो। यसरी आफ्नो गाउँ ठाउँ टोल, आफ्नो बस्तीको विकास हामी आफै स्थानीयहरू जुटेर गर्नुपर्छ भन्ने एउटा ठुलो उदाहरण हामीले यो दृश्यबाट सिक्न सक्छौँ। उहाँहरूबाट हामी एउटा उदाहरणको रूपमा पनि यसलाई लिन सक्छौँ। र यसरी नै हामीले हाम्रो टोल, गाउँ बजारको विकास गर्नुपर्छ भन्ने एउटा राम्रो उदाहरण पनि यसले हामीलाई दिन्छ। र यति भन्दै आजको यो धरान 17 बन्दै गरेको ड्रेनको विषयमा चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।